एउटा गरिब परिवारमा जन्मेको म खुसी भन्ने के हो मलाई पत्तो नै थिएन। सानैदेखि दुःख पीडामा हुर्किएको म कसैले केही दिँदा पनि मन खुब खुसी हुने गर्थ्यो। स्कुल जाँदा सबै साथीहरूले नयाँ लुगा लगाएको देख्दा अनि आफूले च्यातिएको लुगा लगाएर स्कुल जानुपर्दा एकदम नरमाइलो लाग्थ्यो। स्कुलमा अरूले खाजा लिएर जान्थे अनि म अरूले खाएको देखेर घुटु घुटु थुक निलेर बस्नु पर्थ्यो। साँच्चै भनौँ भने मेरो जिन्दगी निकै दर्दनाक थियो। गरिबले गर्दा होला घरमा सधैँ आमा बाबाको झगडा पर्थ्यो। न भनेको बेला खाना पाउँथे, न मन लागेको बेला पढ्न नै पाउँथे। आफ्नो जिन्दगी देखेर म आफैलाई दिक्क लाग्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो आत्महत्या गरेर मरिदिउँ, अनि फेरि लाग्थ्यो घरमा म मात्र एउटा सन्तान हो, मै मऱ्यो भने मेरो बाबा आमाको हालत के होला, बिचरा बुढाबुढी आमा बाबालाई कसले स्याहार सुसार गर्ला। गरिबले न त बाँच्न नै दिएको थियो न त मर्न नै। बिस्तारै उमेर बढेर 15बाट 16 लाग्दै थिएँ म। गाउँमा सबैले मलाई ह्यान्डसम भनेर बोलाउने गर्थे। ऐना हेर्दा पनि म आफै छक्क पर्थेँ किन म अरूभन्दा यति ह्यान्डसम भएछु भनेर। बाटोमा हिँड्दा सबै केटीहरूले जिस्काउने गर्थे, कतिपय त हात समाउनलाई पनि आउँथे। तर म आफ्ना आमा बाबाको इज्जतको लागि कसैसँग नजिक बनेको थिएन, किनकि गरिब नै भए पनि इज्जत सबैको हुन्छ। हरेक दिन स्कुल जाँदा भोको पेट लिएर स्कुल जानु पर्थ्यो। कहिले चिसो भात त कहिले भोकै। चिसो महिना थियो, न त साथमा तातो दिने कपडा नै थिए, न त तातो दिने खानेकुरा नै। एक दिनको कुरा हो, पुसको करिब 15 गतितिर एकदम चिसो बढिरहेको थियो। घरमा आमा बाबाको झगडा परेकोले घरमा केही पनि पाकेको थिएन। शीत पनि तरर र पानी जस्तै बर्सिरहेको थियो। आज स्कुलमा विशेष कार्यक्रम थियो, नजाऊ भने पनि कार्यक्रममा भाग लिएको थिएँ। जाऊ भने साथमा तातो लुगा थिएन, न त तातो चिया नै खान पाएको थिएँ। म एउटा सानो गलबन्दीले आफ्नो जाडो छेक्न खोजिरहेको थिएँ, तर कहाँ सजिलो थियो र त्यो च्यातिएको गलबन्दीले जाडो छेक्न। आफूसँग भएको कला देखाउन कसैले छेक्दैन, चाहे बिचमा गरिबी आओस् या जाडो नै। मनमा हिम्मत निकालेर बिस्तारै च्यातिएका लुगालाई शरीरमा बेरेर लागेँ म स्कुलतिर। स्कुलको लुगामा पनि जताततै फोहोर लागेको रहेछ। पानीले ती दागहरूलाई मेटाउन खोजे। त्यो चिसो महिनाको पानीले शरीरमा स्पर्श गर्दा मुटु झन्डै चिसो भयो। जसोतसो हिम्मत निकालेर उकालो बाटो दगुर्न थालेँ। हातमा दुई तीनवटा किताब थिए। लुगाहरू अस्तव्यस्त हुँदै थिए अनि म आफ्नै रफ्तारमा अगाडि लाग्दै थिएँ। बल्ल बल्ल स्कुलको नजिक पुगेँ। मेरो जिउमा पसिना आएर गर्मी भएको थियो। हत्तपत्त कपडा मिलाएर लागेँ कक्षातिर अनि प्रतियोगितामा भाग लिन तयारी गर्न थालेँ। आज शुक्रबार थियो, त्यसैले स्कुलमा गायन प्रतियोगिता थियो। मलाई निकै नै डर अनि थोरै उत्सुक हुँदै थिएँ, किनकि यो मेरो लागि पहिलो प्रतियोगिता थियो। केही छिनमा शरीरका पसिनाहरू चिसो हुन थाले। हातखुट्टा त्यसै पनि काँपिरहेका थिए। किन किन मलाई त झन् डर पो लाग्न थाल्यो, कतै मैले प्रतियोगितामा भाग लिन नसक्ने पो हो कि भनेर। जाडोले शरीर अनि डरले मुटु काँप्दै थियो। हातमा गीत लेखेको कापी पनि तल र माथि हल्लिँदै थियो। बिस्तारै कार्यक्रम सुरु हुन लाग्यो, तर मलाई भने जाडोले गर्दा हिम्मत नै आइरहेको थिएन। घामलाई पनि आज बादलले छेकेको थियो। घामले आफ्नो मुहार लुकाएको थियो। म भने घामको पर्खाइमा थिएँ, तर खै आज सदा 10 बजे नै लाग्ने घाम आज 12 बज्दासम्म पनि लागेको थिएन। अरू दिनभन्दा आज निकै नै बाक्लो बादल लागेको थियो। सायद त्यसैले पो हो कि म झन् जाडोले काँप्दै थिएँ। त्यतिकैमा कोही मेरो जीवनमा घाम बनेर आयो। मलाई कसैले पछाडिबाट रातो पछ्यौरीले ढाकिदियो र कुममा समातेर भन्यो, तिमी नडराऊ, हिम्मत राख, जित पक्कै तिम्रै हुनेछ।